तपाईहरू सेयर मार्केटमा कसरी ट्रेड गर्नुहुन्छ कि तपाईहरूलाई सेयर मार्केटमा घाटा लाग्ने सम्भावना सबभन्दा कम हुन्छ, यस भिडियोमा म यस सम्बन्धी केही जानकारी दिएको छु। यदि तपाईहरू पनि यस सम्बन्धी केही जानकारी लिन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, स्वागत छ तपाईहरूलाई खुल्दुली टेकको यस भिडियोमा। सेयर मार्केटमा तपाईहरूले कसरी ट्रेड गर्नुहुन्छ कि तपाईहरूलाई घाटा लाग्ने सम्भावना सबभन्दा कम हुन्छ, यसको बारेमा विस्तृत रूपमा जानकारी दिनको लागि मैले टेक्निकल चार्टको माध्यमबाट तपाईहरूलाई बुझाउनु पर्ने हुन्छ। त्यही भएर म टेक्निकल चार्टमा जान्छु।
तपाईहरू यहाँ देख्नु भइरहेको छ, म टेक्निकल चार्टमा आइसकेको छु। तपाईहरू यता नेप्सेको टेक्निकल चार्ट देख्नु भइरहेको छ र यतापट्टि एउटा स्टकको टेक्निकल चार्ट तपाईहरूले देख्नु भइरहेको छ। जस्ट तपाईहरूलाई बुझाउनको लागि म यो टेक्निकल चार्टहरू युज गरेको छु। जस्तै कि तपाईहरू यहाँ देख्नु भइरहेको छ, नेप्से यो पोइन्टबाट यो पोइन्टसम्म आइरहेको छ, फेरि यो पोइन्टमा गएर यो पोइन्टसम्म आइरहेको छ। हामीलाई थाहा छ कि नेप्से यो पोइन्टसम्म पुगिरहेको छ र फेरि यो पोइन्टसम्म आइरहेको छ, फेरि यो पोइन्टसम्म पुगिरहेको छ र यो पोइन्टसम्म आइरहेको छ, फेरि यो पोइन्टसम्म पुगिरहेको छ र यो पोइन्टसम्म आइरहेको छ। अब स्टक पनि यो पोइन्टमा पुगेर यो पोइन्टसम्म आइरहेको छ, यो पोइन्टमा पुगेर यो पोइन्टसम्म आइरहेको छ। अब नेप्से यो पोइन्टमा छ भने र स्टक पनि यो पोइन्टमा छ भने यस्तो अवस्थामा हामी बाई गर्यो भने, कुनै पनि स्टकलाई बाई गर्यो भने हामीलाई घाटा लाग्ने सम्भावना सबभन्दा बढी हुन्छ, किनकि नेप्से पनि यो पोइन्टबाट तल आइरहेको छ र स्टक पनि यो पोइन्टबाट तल आइरहेको छ। अब नेप्से यो पोइन्टमा र स्टक पनि यो पोइन्टमा छ भने यो पोइन्टमा स्टकलाई बाई गर्दा स्टक पनि माथि जाने सम्भावना सबभन्दा बढी हुन्छ र नेप्से माथि जाने सम्भावना सबभन्दा बढी हुन्छ। त्यही भएर हामी यो पोइन्टमा स्टकलाई बाई गर्यौँ भने हामीलाई नाफा हुने सम्भावना सबभन्दा बढी हुन्छ। अब नेप्से यो पोइन्टमा छ र तपाईहरूले स्टक यो पोइन्टमा बाई गर्नुभयो भने यहाँ नेप्से यो पोइन्टबाट तल आउने सम्भावना सबभन्दा बढी हुन्छ। त्यही भएर यो स्टकको प्राइस पनि यो पोइन्टभन्दा तल आउने सम्भावना सबभन्दा बढी हुन्छ र हामीहरू यो पोइन्टबाट बाई गर्यौँ भने हामीहरूलाई घाटा हुने सम्भावना सबभन्दा बढी हुन्छ। त्यही भएर यदि नेप्से यो पोइन्टमा छ र स्टक यो पोइन्टमा छ भने स्टक बाई गर्दा हामीहरूलाई घाटा लाग्ने सम्भावना सबभन्दा बढी हुन्छ। यसरी नै तपाईहरूले ट्रेड गर्नुभयो भने तपाईहरूलाई नाफा हुने सम्भावना सबभन्दा बढी हुन्छ। यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो खुल्दुली टेक युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न नबिर्सनुहोला, ताकि जब हामी कुनै भिडियो अपलोड गर्छौँ त्यसको जानकारी सबभन्दा पहिले तपाईसम्म पुग्छ। हस् त आजको भिडियो यति नै। आउनु सोमबार र बुधबार र शुक्रबार अर्को भिडियो लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।